यो अहिले तपाईहरुले हेरिरहनु भएको दृश्य इनरुवा 3 स्थित सुनसरी जिल्ला अदालत नजिकै लागेको साप्ताहिक हाट सोमबारे हटिया हो र नेपाल सरकार गृह मन्त्रालयले अति आवश्यक सेवा र पसलहरू बाहेकका अन्य सेवाहरूमा सामाजिक दूरी कायम राखेर चाहिँ बजार पसलहरू खोल्नेलाई लकडाउन लाई खुकुलो बनाएसँगै अहिले निर्बाध रूपमा यसरी सामाजिक दूरीको ख्याल नगरिकन यो साप्ताहिक हटिया लाग्ने क्रम बढेको छ र यहाँ मुख्य गरी साप्ताहिक हाट गर्नको लागि यो सोमबारे हटियामा सुनसरी जिल्लाका विभिन्न भागबाट स्थानीयहरू विभिन्न सवारी साधनहरूमा आउने गरेका छन् र यहाँका स्थानीयहरूले यसरी बाक्लो भिडभाडका साथ यो सोमबारे हटिया लागेको विषयमा स्थानीय प्रशासनलाई जानकारी गराएका थिए, तर स्थानीय प्रशासनले पनि यो साप्ताहिक हाट व्यवस्थापन समितिले अनुगमन समितिलाई भनेपछि मात्रै यो साप्ताहिक हाट बन्द हुने जानकारी गराइसकेपछि स्थानीयहरूले प्रहरीलाई खबर गर्दा प्रहरीले समेत यस विषयमा कुनै चासो देखाएन र गृह मन्त्रालयले भने यत्रो ठुलो भिड नलाउनको लागि र यो साप्ताहिक हाट बजारहरूलाई पूर्ण रूपमा लकडाउन खुकुलो भए पनि रोक लगाएको अवस्थामा यो सोमबारे हाट भने परापूर्वकालदेखि जसरी लाग्दै आएको थियो सोही रूपमै आज एकदम भिडभाडका साथ लागेको छ र यहाँ विभिन्न गाउँपालिकाहरूबाट र इनरुवा आसपासका स्थानहरूबाट मानिसहरू सरसामानहरू किनमेल गर्नका लागि आएका छन् र हामी यो दृश्यमा देख्न सक्छौँ यो ठुलो मात्रामा भिडभाड छ र मानिसहरूले कोरोना सङ्क्रमणको ख्याल नगरिकन सामाजिक दूरी कायम नगरिकन किनमेल गर्ने क्रम जारी रहेको छ र यहाँ हामी हेर्न सक्छौँ यो हटियामा मान्छेहरूको ठुलो भिडभाड रहेको छ र यहाँ सदाझैँ पुरानो पूर्वपट्टिको भूभागमा समेत हटिया ठुलो मात्रामा लागेको दृश्य हामी हेर्न सक्छौँ र इनरुवा नगरपालिकाबाट खटिएका नगर प्रहरीहरू समेत यो सम्पूर्ण खाले सरसामानहरू यहाँ निर्बाध रूपमा बिक्री वितरण भइरहेको छ र गाउँ गाउँबाट सिटी सफारीमा गाउँ गाउँबाट मान्छेहरू किनमेलका लागि आउने जाने र विभिन्न प्रकारका माल सामानहरू निर्बाध रूपमा बिक्री भइरहेको छ र हामी यहाँ हेर्न सक्छौँ। र यहाँ बिहानैदेखि यो हटिया लागेको हो र यहाँ कपाल काट्ने दारी कपाल काट्नेदेखि लिएर अन्य विभिन्न जारी रहेको छ। र अहिले भर्खर यहाँ इनरुवा नगरपालिकाको नगर प्रहरीले आएर यो साप्ताहिक हाटलाई हटाउन लागिरहेको छ।
मेरोलाई खिच्न, मेरोलाई हेराउनु। पत्रिकामा छाप्ने।
उठाउने छिटो उठाउने।